साथीहरू, म चाहिँ भर्खर लन्च गर्न लागेको छु। वाउ, हो, मैले यस्तो न्यू न्यू तरिकाले बनाएको थिएँ यो।
जापानिज।
यस्तो मिठो बनेछ। फाइभ स्टारको कुकसँग कम्पिटिसन भयो भने पनि मैले बनाएको चाउमिन चाहिँ, चाउचाउ चाहिँ मिठो हुन्छ अरे।
अनि यो यसमा चाहिँ यति धेरै ऊ हुन्छ है, डट्सहरू हुन्छ, यसमा यति धेरै माटोहरू हुन्छ, यति धेरै धुलोहरू हुन्छ, यति।
हेलो, हाई, सेवा सेवारो, नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ अहिलेसम्म चाहिँ है। हिजो चाहिँ हामी बेलुका 9:30सम्म बाहिर थियौँ। सो त्यसले गर्दा चाहिँ हल्का चिसो पनि फिल भइरहेको थियो त्यो बेला। बट काठमाडौँको वेदर चाहिँ एकदमै चिसो अनि तातो, एकदम फ्लेक्सिबल भइरहेको छ नि त। सो त्यो भएको कारणले समर आएको जस्तो फिल पनि भएको छैन। दिउँसो दिउँसो अहिले चाहिँ भर्खरै चाहिँ घाम लागिरहेको छ, भर्खरै पानी पर्ला जस्तो भइरहेको थियो, फेरि भर्खरै घाम लागेको जस्तो भइरहेको छ। सो म चाहिँ यहाँ कपडाहरू सुकाउनको लागि आइरहेको थिएँ। अनि आज चाहिँ भिनाजुको लास्ट प्रोग्राम है। अनि उहाँ जानुभएको छ, मलाई जा भन्दै हुन्थ्यो बिहानको लागि। बिहान, दिउँसो, बेलुका ग्रान्ड फिनाले भनौँ न। सो त्यो चाहिँ बेलुकाको छ। अनि अहिले बिहान चाहिँ, बिहान पनि प्रोग्रामै थियो। अनि मलाई जा भनिराख्नु भएको थियो, अनि बट म अलिक कन्फ्युज थिएँ। सो म आज नजाने भनेर दिदी नै जानुभएको छ। सो let's see, आज चाहिँ मैले डिनर के बोलिरहेको छु, सो लन्च पनि रेडी गरेको छुइनँ। Let's see, अब हिजो पनि मैले लन्चमा चाउमिन चाउचाउ बनाएर खाएको थिएँ। सो आज पनि त्यही बनाएर खाउँ कि भनेर सोचिरहेको छु, किनकि अब अरू बेला हामी त्यो अपर्च्युनिटी हुँदैन। सो दिदीहरू नभएको बेला मात्रै हो खाने। सो त्यो भएको कारणले आज पनि म चाहिँ त्यही बनाएर खाने सोचिरहेको छु। Let's see. अनि बाबुहरूलाई पनि हिजोको चिसोले हल्का भेट्ला भेट्ला जस्तो पनि भएको छ, बट त्यति साह्रो इफेक्ट चाहिँ गरेको छैन। Let's see. अनि उनीहरूलाई तल चाहिँ दिदीहरू हुनुहुन्छ, अनि सो दिदीहरूले हेरिराख्नु भएको छ। म चाहिँ यहाँ कपडाहरू धोएको थिएँ, अनि सो कपडाहरू सुकाउनको लागि आइरहेको थिएँ। यस्तो मजाले घाम लागिरहेको छ। र अघि चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, पानी हल्का परि पनि रहेको थियो, अनि फेरि घाम लाग्ला जस्तो भयो नि। सो मैले चाहिँ कपडाहरू धोएर यहाँनिर आइरहेको छु। यस्तो मजाले घाम लागिरहेको छ। सो let's see, आज चाहिँ मैले के गर्ने भनेर सोचिरहेको छु भने, दिउँसो चाहिँ अब टाइम बाबुहरू सुत्यो भने चाहिँ टाइम मिल्यो भने एउटा भिडियो सुट पनि गरौँ भनेर सोचिरहेको छु। धेरै दिन भइसक्यो मैले गर्छु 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 भनेको, बट त्यो टाइम मिलिरहेको छैन। टाइम भयो भने आज चाहिँ म त्यो पनि गर्नेछु।
I
I need also बिस्तारै खालि बिस्तारै। सो साथीहरू, म चाहिँ भर्खर लन्च गर्न लागेको छु। आज मेरो लन्चमा के छ भन्नुपर्दा,
Korean chow chow मैले धोका पाएछु आज।
यस, विथ
अन्डा।
एग। अनि लिलु चाहिँ भर्खर खाना खाएर आएको उताबाट, अनि यहाँ लो पाउँदैछ।
त्यो पनि मैले धोका पाएँ।
किन धोका पायो? यति पनि छैन अरे।
ए, यतै बस्नु, यतै बस्नु पर्थ्यो बरुभन्दा।
यतै बसेको थियो भने करेन्ट चाउचाउ खान पाउँदैछु भन्दैछ। अनि सो ऊ चाहिँ के खायो भन त आज?
भात, दाल, फिस।
माम खायो?
त्यही पनि त्यो भन्दा पनि झनै तपाईँको स्पेसल छ नि त चाउचाउ।
चाउचाउ चाहिँ स्पेसल रे उसलाई खाना। अहिले फिस खाएर कति थरी खाएर आयो अरे, अनि पेटमा भरिने छैन।
आइसक्रिम, रसगुल्ला।
आऊ आज म ठगिएँ भन्दैछ। मैले चाउचाउ खान लागेको भएर अलमोस्ट 3:30 हुन लागिसकेको छ। सो म चाहिँ भर्खर बिहानको लन्च गर्न लागिरहेको छु। Let's see.
औवा।
यस, यो चाहिँ मैले के भन्छ प्याज ल त ट्राई गर त, एकदम ड्राई भएछ कि।
थोरै खाऊँ।
वाउ।
अन्डा करी। जापानिजहरू पनि त्यसरी नै खान्छ।
अनि ब्याकग्राउन्ड चाहिँ पुरै मेसी छ, किनकि आज एकदम बिजी बिजी भएर केही पनि गर्न पाएको छैन।
हो, मैले यस्तो न्यू न्यू तरिकाले बनाएको थिएँ। यो के भन्छ, यस्तो छ, लुतुक लुतुक परेको। तिमी खाने?
अन्डा र चाउचाउ। आमामामामामा। जापानिज।
फ्रेस हुन्छ कि।
खानु मन लाग्यो। जापानिजहरूले हजारवटा त्यो खान्छ।
मन भएर होला कि त्यही भएर, नत्र एक गाँस पनि खान्छु भन्थ्यो नि।
एक गाँस त खायो त।
खाइसकेको।
यो अरू सबै त्यहाँ भएको जतिको आइटम भन्दा यो मिठो अरे त उसलाई चाउचाउ भने।
नाइस।
100वटा जति आइटम खाएर आउँदा नि यहीँको मिठो घरकै।
घरकै मिठो सबभन्दा चाहिँ बेस्ट इन the world.
वा, पसिना आयो कि हेर्नु, यस्तो मिठो बनेछ। लिप्लुङले त्यही भएर भन्छ कि उसले घरको वर्ल्डको बेस्ट हुन्छ भनेर। बट अब
ठुलो मम्मीहरूको बेस्ट खानु मन लाग्दैन।
यस्तो हुन्छ कि अब यो जङ्क फुड चाहिँ नखाँदा नै राम्रो हो।
खै आमामामा, यो चाहिँ बेस्ट हो।
खाने?
ए, अन्डा खाने। ए, सबै चाहिँ नखाने।
के के खान्छौ त हौ? ल टोकेर खाऊ। पेट यति ठुलो भएको छ अरे, 5 स्टारको खाना खाएर आएको। अनि त्यहाँ चाहिँ मलाई दिदीले जानु जानु जा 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 मलाई जा भनिराख्नु भएको थियो, बट म इन्ट्रेस्टेड चाहिँ थिइनँ त्यहाँ जानलाई। अनि सो म त्यहाँ चाहिँ गइनँ। अनि सो म चाहिँ घरकै खाना इन्जोय गरिरहेको छु। वाउ।
साथीहरू, तपाईँलाई थाहा छ, अन्ताले चाउचाउ पकाउँदाखेरि तपाईँहरूले पनि खानुभयो भने कस्तो हुन्थ्यो होला? मिठो हुन्छ।
उसलाई चाहिँ मैले ओ
ए।
सब यहीँ झऱ्यो कि। उसलाई चाहिँ मैले बनाएको सबैभन्दा मनपर्छ अरे, अनि त्यही भएर तारिफ।
मैले पनि बनाउन सिकेको छु नि अन्ताको जस्तै।
यस।
तपाईँको जस्तै पनि बनाउन सकेको छु।
चाउचाउमा चाहिँ यो वाला एग एकदमै मिठो हुँदो रहेछ। एग खानु खाने?
हजुर।
एग खाने?
चाउचाउ खाना खान्छु नि त। आमामा।
अर्को बनाउनु पर्यो एग।
अन्डा बनाउनु पर्यो।
ओ मैले चाहिँ अनुहार एग, ओ एग चाहिँ
यो एक राम्रो छ।
I don't know कस्तो भयो, हतार हतारमा बनाएको एग है। ल अब त खाने।
लिटल बिट, अनि त्यसपछि खाँदिनँ।
लिटल बिट, अनि त्यसपछि खाँदिनँ अरे।
ए थोरै।
5 स्टारको कुकसँग कम्पिटिसन भयो भने पनि मैले बनाएको चाउमिन चाहिँ चाउचाउ चाहिँ मिठो हुन्छ अरे, उसले त्यो भन्दैछ।
हजुर। अनि तपाईँ चाहिँ फेमस हुनुहुन्छ।
How is it? अलि खाने? अलि खाने? के के खाएर आयो भन त? यम्मी। तातो पनि थपेर खाऊ।
आज त स्ट्रिक भइरहेको छ। छ्यारी यस्तो गर्छु म, तिमी चाहिँ यस्तो गरेर यहाँ टक्क लगाइदियो। धेरै होइन, सर बाबु। ए यहाँ यस्तो गरेर अझै छ, यो पक्री यस्तो। अच्छा, नच्याप्दा पो रहेछ।
How big थोपा। सो हामी चाहिँ खाना मेरो प्लस खाजा खाएर अनि यहाँ बाबुहरूलाई एकछिन तल ल्याइराखेको छौँ। अनि मजाले घाम पनि लागिरहेको छ। अहिलेको अहिले हेर्नु, पानी यति ठुलो ठुलो थोपा पऱ्यो। फर्स्ट टाइम के यो, मैले चाहिँ फर्स्ट टाइम देखेको। आमा, पानी पऱ्यो भन, पऱ्यो भन। सो कत्रो कत्रो आयो, अब फटाफट जाने। नै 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 नै, ठुलो मामा यसो बोक्नु त। कान्छी, कान्छी, हात के बनाउनु भयो? ममुको लिपस्टिक सबै खेलाएर सक्यो। सो साथीहरू, अहिले चाहिँ हामी रेस्ट गरेर बसिरहेको छौँ। हजुर, अनि ल ल, खिची खिची, हेलो भनिस्यो नि त।
अन्त के हेलो।
I'm सामी वालुङ भनिदेऊ। नगरी त्यसो
आजको
हेरिरहेको छौ। लु यहाँ हेर न, यहाँ अहिले एकछिनमा हेर्ने। उनीहरूलाई फेरि खिचेपछि हेर्नु परिहाल्छ जबरजस्ती। सो अनि पानी पऱ्यो।
Go bye. Go bye.
अँ मिमा भाइ, लु अन्तालाई हेर ल। आमामा, लिपस्टिक दलेर। अघि चाहिँ यति ठुलो ठुलो पानी थोपाहरू चोइरहेको थियो। अनि सो त्यसपछि मजाले पानी पनि पऱ्यो। कपडाहरूको यता भरि भद्रगोल भइरहेको छ। अनि मलाई पनि एकदम थकाइ लागेर बसिरहेको छु, एकदम रेस्ट गरेर। अनि यिनी गरी न गरी के भन्छ भन्छ यिनीहरू। एकछिन पनि एकछिन बसेको देख्यो भने एउटा काम अराइहाल्छ। आयो आयो, वेट। सो अनि आज चाहिँ अघि भर्खर भर्खर मैले 3 बजीतिर लन्च प्लस टिफिन भएको थियो मेरो। साउन्ड आएन यहाँ, मलाई कपिराइट लाग्छ भनेर गरेको थिएँ। ओ आयो आयो। अनि अहिले चाहिँ मलाई खाना बनाउनै अल्छी लागेको छ। I don't know के गरौँ भनेर सोचिरहेको छु। अलमोस्ट 7:30 पनि भइसकेको छ। अनि बच्चाहरूको लागि डेफिनेटली खाना चाहिन्छ। दिदीहरू बाहिर खाएर आउनुहुन्छ होला मेबी। आज त ग्रान्ड फिनाले भिनाजुको प्रोग्राम अलमोस्ट अस्तिको दिनदेखिको सुरु भएको। सो let's see यिनीहरूले गरेर। सो अनि यहाँ चाहिँ म कन्फ्युज भइरहेको छु के बनाऊँ भनेर, किनकि मलाई खासै खाना पनि मन छैन। अनि यस्तो पनि फिल भइरहेको छ। बिहान पनि मैले खाना नखाएको, अनि अहिले त खाना खानुपर्छ कि भनेर पनि सोचिरहेको छु, बट अल्छी पनि लागिरहेको छ। अनि डेफिनेटली बच्चाहरूको लागि पनि बनाउनु पर्नेछ। I don't know के गरौँ भनेर सोचिरहेको छु। अनि 7:30 भइसकेको छ। अनि त्यो भएको कारणले चाहिँ अल्छी अल्छी पनि फिल भइरहेको छ। मैले चाहिँ यति धेरै अघि फर्स्ट टाइम मैले चाहिँ त्यो चाउचाउसँग ट्राई गरेको थिएँ कि त्यो वाला के भन्छ एग, म चाहिँ त्यसलाई अम्लेट भनेर चिन्छु। अनि सो त्यो अम्लेटवाला एग चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको थिएँ चाउचाउसँग। नत्र भए हामी प्रायः काचाकुचुक अरूसँग त्यो चिउरासँग अदरवाइज दालमोटसँग त्यस्तोहरूमा ट्राई गरेर त्यतिखेर त्यति साह्रो टेस्टी फिल गरेको थिएन। बट चाउचाउसँग यस्तो मजाले मिल्दो रहेछ, यति मिठो भइरहेको थियो कि त्यो स्वाद त मैले अब त्यो स्वाद त मलाई मात्रै थाहा छ। सो यस्तो मिठो भएको थियो। भाइसँग खोज ए यिनीहरूले lipstick.
The next morning.
Good morning साथीहरू। यस्तो पानी प्याउलो, मेरो कान्छी प्याउलो आयो है, कान्छी प्याउलो आयो है, कान्छी प्याउलो। ढुङ्गो हुन्छ नि त। आइया मम्मी, म हेर न पसल जाने भने खुसी भएको। बेबी don't run, आथा हुँदैन। आ बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै अगाडि जाऊ त अमन। सो उनीहरू चाहिँ एकदमै आज चाहिँ फेरि उसको सन्चो अलिक नभएर अनि उनीहरूले स्कुल लगेको छैन, अनि त्यही भएर पसल जाने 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 रे। अनि पसल लिएर हिँड्दैछौँ हामी। हग गर्ने खोइ मिमा, हाम्रो मिमा कहाँ गयो? वेट, गाडी आउँदैछ। आउँछ त नि, बाइकहरू आउँछ। सो आज पनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ। मौसम त कस्तो मजाको भइरहेको छ। बट
4 hours later.
साथीहरू, अहिले चाहिँ म माथि किन आइरहेको छु भने तपाईँहरूलाई म एकछिनमा देखाउने छु। अनि यहाँ चाहिँ मजाले घाम लागिरहेको छ। बिहान चाहिँ पानी पर्ला पर्ला भइरहेको थियो। सो सामुसँग म बाहिर एकछिन गएको थिएँ, घरि के घरि के भनिरहेको हुन्छ। सो अनि फेरि अस्तिको चिसोले चाहिँ सामु मिमालाई चाहिँ हल्का इफेक्ट गरिरहेको छ कि चिसो लाग्ला लाग्ला भइरहेको छ। अनि त्यसले गर्दा चाहिँ एकदमै स्केयर्ड फिल पनि भइरहेको छ, किनकि अब चिसो लाग्यो भने त एकदमै गाह्रो हुन्छ उनीहरूलाई पनि, प्लस हामीलाई पनि। अब यस्तो हुन्छ कि म चाहिँ पर्सनली त्यो फिल गर्छु कि बरु उनीहरूलाई लाग्नुभन्दा बरु हामीलाई लागोस् भन्ने त्यो फिल हुन्छ, किनकि अब उनीहरूलाई केही पनि कुरा थाहा हुँदैन नि त। सो त्यो हुँदाखेरि बट अब कहिलेकाहीँ चिसो लाग्नु, रुगाखोकी लाग्नु त नर्मली पनि हेल्थलाई पनि त्यो चाहिन्छ भन्छ, किनकि अब एक्कासी लाग्यो भने चाहिँ धेरै साह्रो लाग्छ। कहिलेकाहीँ कहिलेकाहीँ लाग्नु चाहिँ नर्मल हो भन्ने पनि छ, बट अब नलाग्दै हुन्थ्यो भन्ने त जसलाई पनि हुन्छ। सो let's see, उसलाई यतिकैमा निकोस् भन्ने आशा छ। सो अनि म चाहिँ खानासाना खाएर बसिरहेको थिएँ। अनि दिदीले चाहिँ आज के गर्नुभएको छ भने मग मग बास्ना आइरहेको छ। यो चाहिँ हामीले धोएर सुकाएको थियौँ है, धोएर दिदीले धुनुभएको है यो चाहिँ साथीहरू। अनि यो यसमा चाहिँ यति धेरै ऊ हुन्छ है, डट्सहरू हुन्छ। अनि सो त्यही भएको कारणले सबैले अब युजली हामी अब यो किचनमा हुने चिजहरू हो नि त यो मसलाहरू भने त डेली लाइफमा युज गरिन्छ होइन। अनि सो त्यो भएको कारणले हामीले यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनकि कन्टिन्यू हामीले युज गर्ने भएको कारणले अब यसबाट हामीले कति धेरै चिजहरू खाइन्छ भन्ने पनि हुन्छ नि त। अनि सो यसमा यति धेरै माटोहरू हुन्छ, यति धेरै धुलोहरू हुन्छ, यति धेरै ढुङ्गाहरू हुन्छ। सो हामी चाहिँ युजली केलाएर धोएर राखिरहेको हुन्छ है साथीहरू। अनि यो चाहिँ एकदमै क्वान्टिटी धेरै भएछ, अनि यसमा त्यो भोक्को भोक्को भइरहेको छ। यो सुक्नलाई अलिक ढिला हुन्छ। यहाँ चाहिँ यसमा चाहिँ चाँडै सुक्न लागिसकेको रहेछ। अनि अघि त पानी पर्ला पर्ला भएको थियो नि त बिहान, बट अहिले यस्तो मजाले घाम लागिरहेको छ। यसरी म यसरी बस्दाखेरि पनि मजाले तातिरहेको छु। सो एकदमै यसलाई चाहिँ सुक्नलाई टाइम लाग्छ जस्तो छ, किनकि यो अलिक क्वान्टिटी बढी भयो नि त। पातलो थियो भने त सुकिहाल्थ्यो, यो बाक्लो भएर पानी नै पानी छ अझैसम्म, यस्तरी पानी छ है, देख्न सक्नुहुन्छ। यो हामीले होइन, दिदीले सबै धुनुभएको यो यस्तो मगमग बास्ना आइरहेको छ। सो अनि म चाहिँ यसलाई नै चलाउनु पऱ्यो भनेर आइरहेको थिएँ, ठिक्क टाइममा आएछ, किनकि माथिबाट हल्का सुकिसकेको रहेछ। अब यो धेरै छ यसको चाहिँ क्वान्टिटी यहाँ, तर यसमा धेरै छैन र पनि यसमा यस्तो चिसो छ, खै किन होला, के इफेक्ट परेछ यसमा चाहिँ। सो यसलाई एकचोटि चलाइदिउँ, किनकि सो तपाईँहरू पनि ट्राई गर्नुहोला। यदि गर्नुहुन्छ भने त डेफिनेटली राम्रो हो, तर गर्नु हुँदैन, गर्नुभएको छैन भने, तपाईँहरूलाई थाहा थिएन भने चाहिँ यो एकचोटि गरेर हेर्नु होला, किनकि यसमा एकदमै धेरै डस्टहरू हुन्छ कि। अनि सो त्यसलाई हामीले डेली लाइफमा युज गरिन्छ किचनको खानेमा। अब खानेमा मेन त अब हामीलाई असर पर्ने भनेको, हेल्थमा असर पर्ने भनेकै खानेकुराले हो नि त। सो हामीले त्यसको लागि चाहिँ एकदमै ध्यान दिनुपर्छ। सो यस्तो धेरै धुलोहरू हुन्छ यसमा। सो मजाले पखालेर सुकाउनु भएको छ। Let's see. So मलाई त यस्तो ततायो है घामले, गड। यस्तो एकछिन बस्दा पनि यहाँबाट हेर्दा चाहिँ नर्मल केही लागेको छैन जस्तो देखिरहेको छ, बट त्यहाँ गएर बस्दाखेरि यस्तो मजाले तातो तातो भइरहेको छ।
सो let's see, but घरि न पानी पर्ला, घरि घाम लाग्ला, एकछिनमा घाम लाग्ला जस्तो हुन्छ, एकछिनमा पानी पर्ला जस्तो भइरहेको छ। एकदमै वेदर एकदम फ्लेक्सिबल भइरहेको छ काठमाडौँको। अनि बिहान बेलुका त एकदमै मजाले चिसो पनि हुन्छ। यहाँभित्र बस्दाखेरि यस्तो मजाले चिसो छ, बाहिर डेफिनेटली अब घाममा हिँड्दाखेरि त गर्मी भइ नै हाल्छ, तर पनि त्यो खालको गर्मी चाहिँ भइसकेको छैन अहिलेसम्म, जेठ लागिसक्दाखेरि पनि।
2000 years later.
So साथीहरू, अहिले चाहिँ म खाना बनाउँदैछु है। एकदम दिनभरि बाबाहरूले घरि के घरि के घरि के गरेर यति धेरै थकाइरहेको छ। अनि आजसम्म चाहिँ अब दिदीहरूको मतलब भिनाजुको प्रोग्राम थियो, अनि सो एकदमै टाइट थियो सेड्युल। अनि बट यस्तो हल्का के सिम्टम देखाइरहेको छ भने बाबुहरूलाई चाहिँ चिसो लागेको जस्तो सिम्टम देखाइरहेको छ। So I am so scared for that, किनकि अब बच्चाहरूलाई अलिकति साह्रो गाह्रो केही असर केही भयो भने आफूलाई पनि गाह्रो प्लस उनीहरूलाई पनि गाह्रो, किनकि अब बरु हामीलाई भइदिएको भए त्यो एडजस्ट गर्न सकिन्थ्यो, आफूले आफूलाई मेन्टेन गर्न सकिन्थ्यो नि, बट बच्चाहरूलाई भयो भने उनीहरूले एकदमै असर गर्छ, एकदमै गाह्रो हुन्छ नि त। सो त्यो सम्झेर चाहिँ एकदमै कस्तो कस्तो फिल भइरहेको छ। अनि अघि दिउँसो पनि चिप्स घरि के गरेर भुलाएको थिएँ, त्यो भएको कारणले पनि असर गरेको हुनसक्छ। प्लस मैले चाहिँ उनीहरूलाई दिउँसो नुहाइदिएको पनि थिएँ। हिजोको प्रोग्राम प्र्याक्टिस थियो, अनि हामीले लगेको थियौँ, तपाईँहरूले लास्ट भ्लगमा देख्नुभयो होला। अनि त्यो बेला पानी पनि परेको थियो। प्लस अब काठमाडौँमा यस्तो फिल यस्तो भइरहेको छ कि वेदर एकदम फ्लेक्सिबल पनि भइरहेको छ, बट समर नै आएको छैन कि यस्तो चिसो हुन्छ बिहान बेलुका त झन् है। बच्चाहरूलाई त अलिकति असर गर्छ, किनकि उनीहरूको स्किन अब सेन्सिटिभ हुन्छ, हेल्थ कन्डिसन पनि उनीहरूको सेन्सिटिभ हुन्छ, हरेक चिजलाई उनीहरूले त्यो डाइजेस्ट गर्न सकिरहेको हुँदैन। अनि सो त्यो भएको कारणले नै इफेक्ट गरेको हुनसक्छ। हजुर, त्यो चिजहरूलाई पनि उनीहरूले डाइजेस्ट गर्न नसकेर असर परिरहेको हुन्छ नि। So I am so scared for that. बच्चाहरूलाई चाहिँ अब त्यो भयो भने चाहिँ ठुलोलाई नै झन् गाह्रो हुन्छ, प्लस उनीहरूलाई त हुन्छ हुन्छ, बट आफूलाई भइदिएको भए त्यो फिल हुन्थेन। सो त्यस्तो फिल भइरहेको छ साथीहरू। अनि म चाहिँ अहिले यहाँ बेलुकाको लागि डिनर रेडी गर्दैछु, किनकि उनीहरूलाई अब तातो तातो खाना दिएर अलिकति ठिक हुन्छ कि भन्ने होप छ है। बट let's finger cross, उनीहरूलाई केही पनि नहोस् भन्ने चाहिँ आशा छ। Let's hope. अनि अब त्यो सिम्टम चाहिँ उनीहरूलाई चिसो लाग्ला लाग्ला भइसकेको छ, किन छ। अनि दादा खाना तातो तातो, मैले चाहिँ यहाँ तातो तातो खाना रेडी गर्दैछु अहिले। Let's see, उनीहरूलाई पनि ठिक होस् भन्ने छ। अनि सो यस्तो भइसकेपछि चाहिँ यस्तो हुन्छ कि अब ला त्यो चिज नगरिदिएको भए हुन्थ्यो, एक दिन भए पनि कुरिदिएको भए हुन्थ्यो भन्ने त्यो फिल हुन्छ, किनकि मैले आज ननुहाइदिएको भए पनि त्यो हुन्थेन होला। हिजो उनीहरू त्यस्तो चिसोमा राति हामी 9:30 बजे घर आइपुगेको थियौँ, अनि त्यो चिसोले पनि भेटेको होला। प्लस अब आज मानि त रहेको थिएन, बट फेरि भरे चाहिँ के मन लागेको छ, नुहाइन है नुहाइन भन्नु थाल्दा त मैले नुहाइदिएँ। सो नुहाउनु साथ फेरि सुत्यो। त्यस्तो हरकतले चाहिँ उनीहरूलाई इफेक्ट गरेको हुनसक्छ। अनि प्लस अब भुलाउनको लागि घरि चिप्स घरि के घरि के खाइरहेको थियो, जङ्क फुडहरू पनि। सो जङ्क फुड चाहिँ डेफिनेटली इग्नोर गर्दा हुन्छ बच्चाहरूको लागि चाहिँ, बट अब उनीहरू दुईजना छ, घरि के घरि के गरेर चक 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 मात्रै गरिरहेको हुन्छ नि त, अनि केले भुलाउँ भन्ने पनि फिल भइरहेको हुन्छ। सो त्यस्तो चिजहरूले पनि डेफिनेटली हेल्थलाई असर त गर्छ। अनि सो let's see, खाना रेडी गरौँ फर्स्ट अफ अल चाहिँ।